भाडा ल्याऊ है केटा। भालुबाङ राप्ती पुलमा छौँ, गाडी कुर्ने कार्यक्रम भइरहेछ। मैले यहाँनिर मासु भुटी। नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आजको अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु, तर अलिकति रुगा लागिरहेछ। अनि फाइनली हामी लमै आएको कति दिन भयो आज, हिजो अस्ति आज 2 दिन भइसक्यो। अनि लमै आएको 2 दिन भयो नि त। अनि त्यही भएर हामीले जति थियो के कामले आएको हामी सब काम खतम गरिदिइसक्यौँ। अब चनौटा झर्नुपर्ने हुन्छ, फेरि यात्रा सुरु भयो। आजको यात्रा कस्तो हुन्छ त? अस्तिको यात्रा निकै मजा आएको थियो, आजको यात्रा कस्तो हुन्छ त? दामी तरिकाले आज चनौटासम्म पुग्नुपर्ने हुन्छ। आज मजा लिउँदै लिउँदै जानुपर्ने हुन्छ ल सबैजनाले। मैले अहिले फिलहाल यहाँनिर मसला लिएछु, मासु कहाँ गयो, मासु लिएछु, एक पाउ मासु लिएछु। भात पाकिसक्यो, अब टक्क मासु पकाएर खाएर हामी गुट्नुपर्ने हुन्छ ल। मैले यहाँनिर मासु भुटिसकेँ, यहाँनिर पाक्दैछ, टक्क यो पाको भने खाएर गुट्नुपर्ने हुन्छ ल। भात पाकिसक्यो, यहाँ एमा छ भात, एमा छ मासु, यो सब यस्तै छ। यहाँनिर आएर सब्जी ए भगवान्, यति रेडी भइसक्यो भात, यति भइसक्यो, अब भात खाइन्छ लागिन्छ ल। ए भगवान्, यहाँनिर मैले भात निकाल्नु पर्ने हुन्छ। अब
त्यही त के के भ्याइएछ राख न त मिलाएर, अब के गर्ने हुन्छ।
सेवा गरिदिउँ नि।
हामी भोलि।
सब्जी कम हुन्छ के हो यार।
तिर आउने होला जोड पुगेन। ए धन्य देखाएको यार, लाभ हुँदैन।
ल सर, अब भात खानुपर्ने हुन्छ ल। एभ्रिवान, यहाँ हाम्रो के भन्छ लमैको बसाइ सकिसकेको छ। हामी रेडी भइसक्यौँ खानासाना खाएर टक्क तरिकाले। अब रेडी च्याट्ट गेटअप सेटअप हान्ने हो त, गेटअप सेटअप हान्ने हो र अब खै त्यस्तै छ। अनि यस्तै छ। यी मैले यहाँनिर यो सट्टा छु, यो भात यहाँ यो लगेर जानुपर्ने हुन्छ। अनि लाई यो सब मिलाइ सदिसक्यौँ, यहाँनिर सब ढाकेर यताउता अब निस्किनु पर्ने हुन्छ हामी। अब गएर फेरि आजको यात्रा कस्तो छ, अस्ति गल्लीमा बसेर आयौँ, हेर्नु साथीहरू आज कस्तो हुन्छ बसाइ। ठिक छ, यताको बसाइ राम्रो भयो। ल हामी लाग्छौँ है त। यो लाग्दैन रहेछ, यस्तै छोडिदिउँ। अनि यताको ढोका लगाइदिउँ,
कहाँ गएर कहाँ तल माइत आएन अहिले आउन।
निस्क्यौँ है त। सर्लकै पारेर घुटुङटुङ। चस्मा लगाइसकेँ, यहाँ मेरो आँखा अलिक खराब छ नि त, त्यही भएर घाममा कमजोरी हुन्छ भनेर।
पूर्णिमा रे पूर्णिमा।
हेर्नु साथीहरू, यस्तो छ त हालत। ढोका बन्द गरिसक्यो यसले यहाँ।
आयो आज बिहान।
ल
ल हामी चाहिँ निस्क्यौँ अब।
जाम,
के रेट गरौँ यहाँ?
चाबी त्यही डेढ छोड्न र। अनि त्यही हो, यहीँनिर भए निस्किनु पर्ने हुन्छ। यहीँनिर छ कि यो के भन्छ अरे, पश्चिम जाने हाइवे, पश्चिम बाँके बर्दिया अछाम, त्यसको पछि नेपालगञ्ज छ, त्यसको पछि के के छ, बाजुरा, यताउता जाने हाइवे यहीँनिर छ। यहीँनिरदेखि जान्छ नि त, त्यहीँनिरदेखि सर्लक्कै पारेर बहुत जान्छ यता। के भन्छ राराताल पनि यही बाटो जान्छ है त। तपाईँहरू जाने भए देख्न सक्नुहुन्छ तलपट्टि। ए भगवान्, त्यही हो। अनि हामी यहीँनिर हाइवेमा छौँ। यो हाइवेदेखि चाहिँ पश्चिम जान्छ, हामी चाहिँ उतातिर जानुपर्ने हुन्छ, उतातिर, उता पूर्वतिर होला सायद, पूर्वतिर जानुपर्ने हुन्छ। त्यही हो गाइस, के के हुन्छ कस्तो हुन्छ म तपाईँलाई देखाइ नै हाल्छु है त।
हेर्नु यहाँनिर पनि बस गाडी कुर्ने कार्यक्रम भइरहेछ। यो चर्को घाममा बसिरहेछ, यो हेरिरहेछ यहाँनिर। हामी गाडी कुरिरहेछौँ, राम्रो राम्रो केटीहरू हिँडिरहेछन् बसमा, अटोमा राम्रै राम्रै केटीहरू गइरहेछन्। म गाडी कुरिरहेको छु, अझै गाडी पाइरहेको छैन। हेर्नु एभ्रिवान, ए भगवान्, यो घाममा के भन्छ अरे यार, दसैँ लागिरहेको थियो अस्ति त मान्छेहरू प्याक प्याक आइरहेको थिए घरतिर, त्यही भएर प्याक भइरहेको थियो। अहिले जाने दसैँ लागिरहेछ, तल जाने मान्छे त नहुने हो, त्यही पनि गाडी आउँदैन त अनि के गर्ने। ए भगवान्, आइरहेको छ गाडी है त। बस आइसक्यो, रुक्छ कि रुक्दैन? पक पक तँलाई गाडी रोकिन माछाले। रोको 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 रोको।
हजुर चनौटा हो के? यो पर छोड्ने हो, यो पर छोड्ने उता के अरे श्रीगाउँ यो, अनि चनौटा जाने हो के?
तपाईँ कहाँ जानु?
चनौटा जान्छ नि होइन?
जहाँ बुटोल जाने हो?
सिट छ कि छैन यार? सिट छ कि छैन?
सिट अब खाली हुन्छ कप्तान।
तपाईँ यस्तो नगर्नु न यार, झन्डै छोडेर जानुभयो यार।
छ नि त भित्र ल्याइदिनुहोस्।
ए लौ नि त, यो त्यता राखिदिनु,
त्यही उसमा राख्नुहोस्, यो कहाँ राखिदिन्छ?
यो त हालिदिनु डिक्कीमा।
ए गल्तीमा राखेँ मैले।
मेरो डिक्की प्याक छ के, गलीमा लिएर बस्नुहोस् के हुन,
यो
बस्नु के अहिले खाली हुन्छ।
खाली हो कि होइन र?
खाले
ए भगवान्, नगर्नु दाइ यार,
खाले
चल्नु
यार, कसरी बस्ने त?
चस्मै खसालिसकेँ। हेर्नु एभ्रिवान, यहाँ गल्लीमा बसालिदिनु मलाई।
यहाँ रोको टाढा जाने हामी नजिकै अब लमाइ आइसक्यो हो।
दसैँ आयो फर्कियो लाउरे गाउँघरको मायालाई सम्झेर खुसी हुँदै हाँसेकी आमा आँगनीको डिलैमा।
हामी अहिले के अरे कहाँ छौँ रे हामी?
भालुवाङ राप्ती पुलमा
भालुबाङ राप्ती पुलमा छौँ। देख्न सक्नुहुन्छ राप्ती खोला सलल बगिरहेको छ। हामी बसिरहेछौँ यहाँनिर। आजको यात्रा जे होस् ठिक ठिकै भयो। अस्ति के थियो अरे, अस्ति गल्लीमा छुटेर नि बिन्दास।
गल्लीमा उभिनु परेको थियो, अहिले चाहिँ त्यो बसेछ
अहिले चाहिँ जे होस् व्यवस्था मिल्यो, ठिक छ। के हुन्छ त?
स्लिपर सोफा सदरमा
अस्ति सिल्भर सिटमा गजबसँग दामी तरिकाले। त्यही हो। आज कस्तो हुन्छ त यात्रा?
मेरे तुम्हारे ख्वाब वो सारे देखे थे जो सच होंगे नहीं, होंगे जुदा ना। तुमने कहा था आएगा पर ये सोचा नहीं, ये भी कहा था तुमने मुझे मैं दूर न जाऊंगा। कभी तुम्हें याद मेरी आए, राह से मेरी गुजर जाना। तुझे चाहा रब से भी।
ल है त एभ्रिवान, हाम्रो के अरे यात्रा समाप्त भइसकेको छ अब। ल है त दाइ, ल है त चनौटामा झरिसकेँ म दामी तरिकाले। यहाँनिर रङ्ग पर्नेवाला छ अब। हजुर, यसको यसले मलाई लिँदो यहाँनिरसम्म, यसले मलाई यहाँनिरसम्म लिँदो। अब मलाई मेरो वासस्थानमा कसले लग्ने हो?
अटो लाग्छ।
लाग्छ त है। अब त्यही हुन्छ। हामी अहिले चनौटा बजारमा छौँ गाइस। फाइनली चनौटा बजार यो हो।
तपाईँहरू रोल्पादेखि कतै कोही मान्छे आउनुभयो भने रोल्पादेखि सिधै त्यहाँनिर आएर झारिदिन्छ त्यो बस पार्कमा। अनि यहाँदेखि आएर यहाँनिर आएर अटोहरू पाइन्छ मेरो घर आउने। ल आउनु होला ल, दामी तरिकाले। अनि त्यही हो जाने, हामी चढिरहेको छौँ थरौलीतिर। थरौलीको यात्रा सुरु भइसक्यो फेरि। त्यही हो गाइस, अब फेरि के के हुनेवाला छ, अझै भयङ्कर हुनेवाला छ गाइस। हामी अहिले थरौलीतिर लागिसक्यौँ।
छिटो छिटो
हामी फाइनल्ली यहाँ आकाश दाईको
3-4 दिन बस्दाखेरि यार लगेको पैसाहरू सबै सक्यो यार। ब्याङ्क गएको ब्याङ्क बन्द रहेछ।
हामी 2-3 दिनपछि आकाश दाईको निवासमा उपस्थित भइसक्यौँ। अहिले फिलहाल हामी चनौटा बजार के अरे थरौलीमा उपस्थित भइसक्यौँ गाइस। फाइनल्ली दामी तरिकाले। यो हो आकाश दाईको निवास। भाडा ल्याऊ है केटा, भाडा ल्याउनु के भाउजू, हाम्रो यहाँ भाडा सकेर।
मर्ने चलाउन सक्छ जस्तो छ। यो जेठानी दिदीको त।
नमस्ते भन फ्यामिलीलाई है।
नमस्ते।
नमस्ते नमस्ते।
तपाईँको पसल हो यो?
हजुर हाम्रो हो क्या पैसा। उहाँ दाङ गएर आएको दिदी, माथि अलिकति केरा थियो, जोक भएको छ कि त्यही भएर हेरेर आएको।
तपाईँको मात्रै होइन यो?
के चाहिँ
भाडा
दुईजनाको क्या?
दुईजनाको।
हजुर 300 होइन र, 20 रुपियाँ, 320 होला।
तपाईँ चाहिँ राम्रो चलाउनु है,
हजुर
राम्रो पसल चलाउनु क्या।
राम्रै चलाउने प्लान हो के अरे चाहिँ।
योभन्दा अगाडिको भाउजू त मान्छे यार,
भाउजूले बर्बाद पारिदिनु भयो नि।
पसल सब सुकाएर केही नगर्ने, खालि सुते म त देख्छु म त।
त्यही गाइस, हामी उपस्थित भइसक्यौँ। अबको के हुन्छ त, अबको भिडियोहरू हेर्दै गर्नु होला ल। एभ्रिवान मर्निङै मर्निङ यो चाहिँ आजको अर्को दिन हो। जस हिजो भिडियो इन्ड भएन, आज चाहिँ मजाले इन्ड गर्ने हुन्छ। यो भिडियो इन्ड गरेर अर्को भिडियो सुरु गर्नुपर्ने हुन्छ। फाइनली आज बाल काट्नुपर्ने छ। चुरोटेलाई ल्याइदियो भनेको ल्याइदिनँ हिजो रतनलाई के खुर चुरोट। त्यही हो गाइस, आजको यो भिडियो यति नै भयो। हामी घोराइदेखि आथ्यौँ
म पनि आठे घोराइदेखि।
हिजो दाङदेखि आथ्यौँ। अनि हिजोको भिडियो आज सकिनै छ। अनि त्यही भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, राम्रो लागेन भने सब्सक्राइब गरिदिनु होला, किनकि म अर्कोचोटि पक्कै राम्रो भिडियो ल्याउने छु तपाईँको लागि। अनि त्यही भिडियो यति नै, भोलि भेट्नेछौँ होला।